साथीहरू, बिजुली बालेर गुड मर्निङ फ्रम मामा हाउस, इजकल टु मामा घरबाट। र कहाँ गएर अहिले बिहान बिहानको ट्रान्जेक्सन भनेर सबजना चकित आश्चर्य होला होइन? तर खासमा चाहिँ हिजो भ्लगै एडिट भएन छ क्या, त्यो भएर त्यो कारणले चाहिँ त्यही भएर बिहान एडिट गरेर मैले भ्याइसकेको छु त्यो काम। ल त्यसलाई छोडिदिउँ। र हामीसँग यहाँ नानी छिन्, ए, म देखाउँछु है त ल। र साथीहरू, हामीसँग यहाँ नानी छिन्। ए दाँत के भयो है? हेर हेर, मिठाई खाने हो। तिम्रो नाम के भन त? दीक्षा। दीक्षाको स्पेलिङ भन त, भन न, भन न, भन। मिलायो भने म मिठाई ल्याइदिन्छु ल। ल भन त, मिठाई किनेर ल्याइदिन्छु ल म। भन न, कति क्लासमा पढ्छौ? कति क्लासमा पढ्छौ तिमी? कति? टू। ओहो, के पढ्छौ टू क्लासमा? केही नि पढ्दैनौ। कपाल कसले काटिदियो यस्तो राम्रो? हँ? अनुषा दिदीले? ओ, ल म गएँ है, बाई भन। र जनताहरू, अहिले म आएको छु पार्टी हाउस। पार्टी हाउसको साउबा हाम्रो मामा र यतातिर हुनुहुन्छ हाम्रो सुन्ता दिदी।
सुन्तली दिदी।
ल दिदी, यस्तो परिचय दिन्न र छोटो मिठा।
तिमीले आफैले दिने हो?
होइन, मैले दिएँ नि त, अलिकति आफूले दिए जस्तो राम्रो हुन्छ नि। ल आज हाम्रो भाउजू पनि आउनुभयो है ल।
हामी चाहिँ सुन न अविनाश, हामी चाहिँ तिम्रो मम्मीको दाइको छोरीहरू, ठुलाइको छोरी र माइलाको छोरी। अब के भनिदिने अरू?
परिचय धेरै धेरै दिमाग घुमाएर लाएर परिचय दिनुभयो यार।
त्यस्तै होइन, त्यसमा बुझ्न टाइम लाग्छ।
ब्रेन is braining हाम्रो यो भान्जा ल।
तिम्रो ब्रेनलाई एक्टिभ बनाएको।
हाम्रो भान्जा ल। र यतातिर चाहिँ लेडी भ्लगर, एकदम लेडी गाई भ्लगर। दिदीले अनेक अनेक नाम राखिदिनुहुन्छ।
सुत्दैन रहेछ, छटपटेको छटपटेको।
म त हिजो सुत्ने बेला नि हेर्छु त, टोयलेट गएको थिएँ है, भइभएदेखि यिनी कहाँ के खोज्न गएछन् भनेर बिहान उठ्छु, फेरि अविनाश देख्दिनँ कि त भइमा सुतेको थिएँ, फेरि अनि एकछिन हेरिरहेको थिएँ, टोयलेटबाट निस्केँ।
रातभरि खतराको मुद्रो गरेको त आवाज आइरहेको थियो कि मलाई गरेर बस्थ्यो रातभरि।
केही थाहा पाइनँ।
ल त्यो फ्लस गरेपछि अनि आइहाल्छ त आवाज, होइन त?
कहाँबाट झुल्केको घाम लागेर छिटो उठेको थियो, तिमी जस्तो सुत्नु होइन, हामी त उठ्नुपर्छ भनेदेखि
यो अर्को मामाको।
यहाँ ठुलाको र मेरो ल्याउ नि त अगाडिबाट यस्तो ठुलो छ।
मामा पढ्दैन कि, मामा पगिसक्नु भयो। र ऊ चाहिँ चिचङको एकदम चर्चित भ्लगर।
एकदम।
ओ, के भनेर उसलाई खोज्न सक्नुहुन्छ भने के भनेर अरे?
नाम जे हो त्यही हो, त्यस्तो नौलो सौलो छैन हाम्रो त।
नौलो संसार, मेरो पुरानो संसार होइन, नौलो संसार।
मेरो चाहिँ पुरानो संसार छ, त्यसमै जान सक्नुहुन्छ। तिम्रो नौलो संसार, मेरो चाहिँ एकदम अनौठो खालको संसार भनेर बनाउनु पर्ला भ्लगको नाम। यसो रेकमेन्ड गरेर त नाम अलि युनिक राख्ने खालको पऱ्यो मैले पनि तिमी जस्तै। अङ्किता बस्ने त नामै भयो नि त भ्लगको, अलि युनिक राख्नु पऱ्यो।
गफ यस्तो छ कि मामालाई पनि बोर लाएर मामा उठिदिनु भयो।
आफ्नै कामले उठ्नु भएको कस्तो।
मलाई पनि यस्तो बोर लाग्यो ल। यही नै हो यार अहिले केही।
मलाई पनि।
मलाई पनि।
ल हाम्रो भान्जा ल।
ल घर न त्यो खाले।
हँ? किन देखाउने?
भ्लगमा कन्टेन्ट बन्न पहिलो बच्चा खोले।
केटा, we are with lady vlogger यार। ल लेडी भ्लगरले के गरे लेडी भ्लगरले?
तिम्रो टाइमको एडिट गर्दै हेर न, अघि बन्दीपुरको राखेको मैले उल्टो राखेको छु कि पिक्चर नै।
ओ, मिस्टेक हुँदो रहेछ त लेडी भ्लगरबाट नि।
म मान्छे होइन, म गएर मिस्टेक गर्न पाएको।
मान्छे नै होला नि।
ल यो यहाँ हेर न, यहाँ देखाउँछु म, एकछिन रोक है, मेरो आइडी अनि
के रहेछ नि यस्तो हेरौँ त।
एकछिन पागल, तिमी त बेइज्जत नगर त मेरो।
ओहो लौ न, कालेले के यार त्यहाँ त्यस्तो बिच्छ।
बा कालीले माया गरेको मलाई हो यो।
ओहो
ल, this is my YouTube channel guys, एकदम माया देखाइदिनु होला मेरो युट्युब च्यानललाई।
ओहो, कसरी देखाउन मिल्छ र माया फेरि?
के भन्ने, सपोर्ट गरेर सब्सक्राइब भन्ने बटन हुन्छ, त्यहाँ क्लिक गर्नु, सबै भिडियोमा लाइक बटन हुन्छ, त्यो गर्नु, सेयर गरिदिनु, यसै लभ हुन्छ अनि यसै माया हुन्छ। कति अगाडि लिएर आएको कि क्यामेरा
माया हुन्छ त्यहाँपछि।
तिम्रो टाउको। म तिम्रो उसमा गरौँला नि, टेन्सन नगर न।
होइन पर्दैन मलाई त गर्नको लागि त्यस्तो पर्दैन के मलाई त गर्न लागि
Tit for tat, tit for tat. कसम मलाई आफ्नो अहिले चाहिँ लाज लागेर लाग्यो।
हो, लाज नि लाग्छ र अनि भ्लगर मान्छेलाई नि।
तिमीलाई लाउँदैन होला, उसलाई त लाउँछ हेर बाबु।
मान्छे हो है फेरि तिमी, फेरि
तिमी कहिले जाने हो ढाउमटी?
मान्छे है तिमी त है।
होइन होइन, मान्छे होइन, तिमी त कस्तो बेइज्जती के के
ल ए मान्छे रहेछ नि यिनी, मान्छे रहेछन्, यिनलाई लाज लागेछ।
उता लैजाऊ।
अब फेरि पोज त है बाबा।
बाबा बाबा, कहिले त नि रियुनियन गर्ने अब फेरि हामी प्लान गर त कतै घुम्न जाने। अनि यो पालि चाहिँ स्पोन्सर तिम्रो तर्फबाट भ्लगबाट पैसा कमाएको छैन,
ल केटा अरे विषयमा केही बोल्न छैन किनकि
आइफोन बोल्दैन छैन, यसो एक्सपेन्सिभ केही कुराहरू।
एक्सपेन्सिभ मै छु त, मै बेचेर पठाइदिउँ क्या घुम्न। सानी हो, सानी हो।
ल मनाङ जाउँ, मनाङ मुस्ताङ गयो, अब मनाङ अमिरलाई पनि जोइन गरौँ। दिदी र म त रेडी नै छौँ, तिमी रेडी भौ?
म त अलवेज रेडी हो नि।
उता मम्मीलाई फकाउ न, 10-15 हजार यसो झार्नु पऱ्यो मम्मी भनेर। मनाङ जाउँ भनेको हजुरलाई कि 10-15 हजार झार्नु भन न, मम्मीलाई फकाउ भनेको कि। मनाङ यता बेसी छ।
जम्मा 15,000,
ए जम्मा होइन यार, 15,000 भनेको एकदम धेरै पैसा हो नि।
म त लाख ल्याउने सोचिरहेको थिएँ यार।
150 झिक न ल, 1000 रुपियाँ निकालेर अहिले भर्खर दिदी तिमी म भएर जाऊँ त डुम्रे खा जान, लाख निकाल्ने कुरा 1000 रुपियाँ निकाल्यो भने ठुलो कुरा, लाखको कुरा नगर भेर।
ए कस्तो यार, चेक काटेर।
छ होला नि हिजो भान्जा यसो झोलीको देउता भन्दै डाइलग मारेको थियो सबै मामा माइजूले।
ल ल ल, अर्को झोलीको देउतालाई झोलिया सुताइदियो यार हिजो। यो कुरा भन्नै बिर्सेको थिएँ मैले।
भएमा सुतेका हो नि हिजो हामीसँग भन्नाले हामी त बेडमा नि भएन।
हो झोलीको के भएर खाटा सुतेको तिमी? यिनीहरू खाटा सुते है, झोलीको देउता भनेर झोला सुताइदियो मलाई। आबा
त्यो कुरा छोड न, हिजो भान्जा तिमी मात्र भान्जा एकल भान्जा सबै मामा माइजू हजुरआमाहरूले टिका लगाइदिनु भयो होला नि दक्षिणा।
ल त्यही हो, वान पिस भान्जा भएपछि गाह्रो हुन्छ र त्यही नै हो यार। र यिनले फेरि हेरिरहन्छन् कसले कतिखेर हेरो भनेर त फेसबुकमा स्टोरी हालेपछि हुन्छ नि, कसले हेरो के हेरो भनेर खुल्दुली टाइपको के त्यस्तो हुन्छ यिनलाई फेरि।
म आफू एकदमै
बाबा नसके नि। यी 30 भ्युवर्स भएछ, अब कति बढ्छ त नि भनेर यस्तो विधि चाहिँ हुनु भएन है फेरि।
100 त जान नि, जान्छ जान्छ। आफू आफ्नो आफ्नो आफूले हालेको कुरामा त आफै माया गर्दैन भने त अरूले त अफकोर्स गर्दै गर्दैन नि। अरूले गरोस् नगरोस् आफूले चाहिँ आफ्नो कुराहरूमा।
ल केटा होइन, अहिले हामी चाहिँ मामाको फार्म टुर दिन लागेको छौँ आफ्टर लङ टाइम होइन। औ यो चाहिँ घाँस हो होइन, मामाले अघि जङ्गल गएर ल्याउनु भएको। ल यहाँ देख्न सक्छौ ए कलर के भालेको कलर हेर न, ए बब्बाल छ यार। ल कति वर्ष भयो मामा यो भाले? कति वर्ष भयो?
यो भालेलाई सोध न,
अँ भालेले तातो पानी उमालेपछि मात्रै भन्ला नि फेरि। मामा
भालेको उमेरमा आमालाई थाहा हुन्छ त नि।
कति वर्ष पाल्नु भयो त नि?
भयो के गर्छ?
2 वर्ष। ओहो, यिनीहरूको आयु चाहिँ कति कति वर्षसम्म हुन्छ?
आयो कुखुरा, आयो कुखुरालाई सोध, कति वर्ष बाँच्छ
म त किन किन आजसँग मात्रै लाग्यो मामा।
कुखुरालाई सोध न आयो।
यसले त के भने भन्दाखेरि भान्जा बाबु पनि निर्धारित हुन्छ भने त सही भने हो। ल त्यहाँ त्यस्तो थियो। यहाँ हाम्रो चाहिँ पोथीहरू अन्डा पारेर बस्यो। अन्डा यी मामा दुईटा।
उही अन्डा ल, उही मामाको फार्म टुर। ल हाम्रो यहाँ लामो कान भएको बोका पाठा सब छन् यार, यत्रो यत्रो हो। यो चाहिँ मैले पहिला नि भनिसकेँ यार, which is very nice यार। अब ए को राम्रो मान्छेले हेरेर यस्तो हेरेर बन्द गरिदिइहाल्नु भएछ। बोकाले मिलाइदिन्ला। यस्तो सिङ चाहिँ डेन्जर साह्रो हुन्छ यार। डेन्जर झुनेर खायो यसले त। ल केटा, अहिले हामी कालीले भेट्न आयौँ आफ्टर अ लङ समय। पाडी के छ पाडी, ठिक छ नि पाडीको हालखबर? ओहो ल हाम्रो पाडीले मलाई चिनिसकिन्, लजाइन लजाइन पाडी, लजाएर अगाडि हेरिन् तर कालीले फेरि के भनिन्, हानिदिन्छु तँलाई आइज त भनिन्। ल ल ल यही नै चलिरह जिन्दगीमा हालखबर। र हाम्रो अगाडि फेरि को छन् होला त, के छ होला त? बाबा इन्स्टाग्राम युजर। ल बाबा
हात देऊ जोजो, हात देऊ बेबी, हात देऊ। तिमीसँग नि मान्छ अहिले,
कहिले मानेको थिएन र,
पहिला त लाग्छ झम्टिन्छ नि त। ए हाम्रो काले बेबी आयो, अर्को काले कालु।
झ्याउला कति चलाएको भनेर सोधिदियो जो जो खालि चला चलाइ गरिदिन्छ, मलाई केही ल्याइदिन्न भने है।
हो
होइन जो चाहिँ
तिमीले ल्याएर देऊ न त।
डुलाउनु लैजाऊ। जोजो डुलाएँ। जोजो कम,
टोके
मान्ने भनेको चाहिँ दिदीले भनेको हो कि फेरि
जोजो कम, आऊ आऊ यहाँ आऊ, आऊ
मानेको
दिदी यस्तो हुनुहुन्छ कि जो जो पनि डराउँछ,
आऊ यता आऊ, आऊ यता आऊ। देखिस् देख्यौ, म त यसलाई भन्छ देखिस् भने जस्तो, यसलाई खालि देखिस् गर्ने भने अनि त्यो भएर तिमीलाई पनि देखिस् भन्ने।
कति राम्रो
जो जो पनि डराउँछ कि दिदी देखेर फेरि दिदीको अरा चाहिँ त्यस्तो छ फेरि।
तँलाई बोला होइन कि मेरो जोजोलाई बोलाऊ, जोजोलाई। आऊ यता आऊ, आऊ आऊ यहाँ। देख्यौ, आऊ, हात देऊ, हात देऊ। यी त बेला बेला नि मुख गर्छन् झगडा गर्न। आ ल्याऊ, हात ल्याऊ, हात ल्याऊ, आ आ
होइन, मतिर आएको तासेको तपाईँले।
हात देऊ, हात देऊ, जम्प ज्यान तन्काउन यसो गर्ने कि हात ल्याऊ, हात ल्याऊ, हात
जानुभयो भाउजू मम्मी ड्याडी?
अँ जानुभयो।
पोखाएर पुगिसक्नु भयो क्या
खै भान्जा भन्दै थियो, पैसा दिनलाई हो कि।
हो हो र,
अनि हाम्रो त पापन बेला गयो भान्जा गयो भन्थे।
हो।
हो र, थाहा नै रहन्छ त फेरि यतातिर त हो रे
अँ हारियो नि ल बर्बाद।
I swear मलाई थाहा थिएन, म त हिँड्ने बेला निस्केर उठ्या हो कि।
भनेपछि मलाई पनि छोडिदिनु भयो त त्यसै।
कता छोडिदिने नि।
ल मलाई न्युजिल्यान्ड डलर पठाइदिन पर्यो यार भाउजू दाइ, ल $500 है।
अब के हो
ल यता त आइसकेछ यार, ल हेर्नु भयो भने है, म त्यो फोर्सफुली त गर्दिनँ।
अब तिम्रो भ्लग पनि हेर्न छोड्छन् अब। हाई जोजो, जोजो कम कम
पापा चाहिँ दिएर जानुभएको जाने बेला दियो होला नि अविनाशलाई नि।
दिन त ध्यान दिदीले फेरि यस्तो चखा हान्न चाहिँ दिदीले एकदम पर्फेक्ट फेरि है।
हात तिमीहरूलाई किन दिने होइन, मलाई दिएर खाने। आज
भान्जा बाबुले त्यत्रो टिकटक भिडियो खिचिदिएको। ल यतातिर यही नै छ केटा।
हामी दुईजना।
यहाँ कस्तो इन्ट्रेस्टिङ गफ भयो भन्दाखेरि चाहिँ है, ल दिदीले नै भनिदिनुहुन्छ, ल भनिदिनु न र।
मैले के भन्ने, यिनीहरू कुराउनी खाने रे।
होइन, मैले ब्राउनी खान जाऊँ भनेको, दुधको ब्राउनी मुख मेरो ब्राउनी खाने जस्तो छैन अरे, अनि दुधको कुराउनी खाऊ भन्थ्यो नि तपाईँले त घरकोमा दुधै खाइन,
कुराउनी होइन,
घरमा दुध छैन, दुध भएको भए कराईबाट कुराउनी हुन्थ्यो, अब त्यसको साह्रो कुँडो छ, कुँडोको कुराउनी खाऊ।
कुडोको।
खासै कस्तो मुखले रहेछ त ब्राउनी खाने।
माइजू हाँस्नु भयो।
ओ ल भाइजूले चाहिँ मलाई यति धेरै माया गर्नुहुन्छ कि जुत्ते घरबाट पनि ल्याउन सक्नुहुन्छ है फेरि।
तिम्रै मुखले हो ब्राउनी खाए पनि सबै खाए तिम्रै मुखले हो।
ऊ उहाँ जुत्तेको मम्मी अहिले सरको भन न, ल
मम्मी त्यहीँ हुनुहुन्छ।
चिसो लाएर
जुत्तेको मम्मी कुराउनी दिने रे यहाँ भान्जालाई। सुन्नुभयो आन्टी?
ल ल ल चियाको साउले हेरिरहनु भयो नि, चिया चाहिँ बफाल बनाउनुहुन्छ कि फेरि।
ए पार्वती आन्टी, ए जुत्तेको मम्मी।
ए जुत्तेको मम्मी सुन्दै सुन्दैन।
कान नसुन्ने आमासँग गफ गरेको नि।
जुत्तेको मम्मी भनेको यहाँ ब्राउन चाहियो रे भान्जालाई, उहाँ चिया बनाएर खुवाउनु रे भान्जालाई।
चिया चाहिँ यस्तो बबाल बनाउनुहुन्छ कि होइन, खुवाइहाल्नुहुन्छ नि।
घरै जाऊ रे।
अब त बिहान मासु भात खाने बेला चिया र भात खाने हो र
हामी एकछिनमा आउँछौँ, हामी बेलुकासम्म आइपुग्छौँ रे। दुध चाहिँ बेलुकासम्म आइपुग्छौँ रे, दुध चाहिँ राखिराख्नु रे। भयो नि।
आउँछौँ रे, खान्छौँ रे, गर्छौँ रे दिदीको बोली। ल
होइन, म मात्रै होइन नि त,
र ब्राउनी हानी मुख चाहिँ कस्तो हुनुपर्छ खासा दिदी?
ए जो जो जस्तो
दिदी ब्राउनी
त्यही त।
तिम्रो अस्ति हुनुपर्छ।
हानी
हामी ब्राउनी छोड्ने मुख चाहिँ यस्तो भएर, छोड्ने अनुहार यस्तो भएर, मैले त छोडेको थिएँ, फेरि पछि आएर खाएँ।
हजुर हिजो खाएर लास्ट लास्ट भनेर हिजो खाएर
होइन
खाएको हो, खाएको
छोड्यो।
छोड्या भन्नाले दिदीले चाहिँ धेरै भएर खानु भएको थिएन, मतलब अलमल भएर। अनि मैले 2 स्पुन चाहिँ बाइट गरेँ,
अनि पहिला चाहिँ सकेको थिइनँ, पछि फेरि सिम किन्न गएर एकछिन हिँडेर वाकमा गएर अस्ति चाहिँ सकेँ।
अनि डाइजेस्ट भयो।
वाकमा
अनि फेरि आएर चाहिँ दिएको 2 चम्चा चाहिँ।
उसको फेरि बिरालु वाक हुन्छ कि, देखाउँदा देखाउँदा बिरालु वाक देखाउन, बिरालु वाक
तिम्रो टाउको बिरालु कस्तो हो र बिरालु आएको भने
तिम्रो चाहिँ के?
देखाउन, बिरालु नै यस्तो टुक टुक
थाहा छैन मलाई, हिँड्नै आउँदैन फेरि, खुट्टै
तिम्रो चाहिँ
टुक टुक।
लठङ्ग हुन्छ रक्सी।
मुसो वाक।
मेरो त हात्ती छाप हो, हात्ती छाप वाक।
मेरो नि हात्ती छापी भएर बाबु।
यिनको बारेमा सोध्न त यिनको मम्मीको अगाडि जानुपर्छ कि।
मेरो क्यामेरा मम्मीतिर लिएर जाउँछ
ल केटा हो, त्यही नै थियो हाम्रो जमका।
ऊ आफ्नो चाहिँ।
हामी माइजूतिर जान्छौँ र माइजू आज भान्जालाई एकदम धेरै मिठो खुवाउनको लागि
माइजूले कति गर्ने? माइजूले फर्सी मुन्टा, निउरो, करेला भेडी, लौका, हिजो पूजा, आज लौका।
करेला,
ल एकै दिन हामी केमा झऱ्यौँ? लौकामा झऱ्यौँ।
लौका झऱ्यौँ।
ओहो भनेपछि त ल
कुखुरा बोका खसीबाट लौकामा।
लौका। र भान्जालाई हड्डी नहोस् भनेर माइजूले हड्डी नभएको मासु बनाइदिनु लाउनु भयो।
बनाइदिनु भयो। झोल पनि हिजो पिया हो।
झोल चाहिँ पिएको है हिजो, चिसो लाग्यो भनेर।
हुन्छ।
कतिको रमाइलो भयो माइजूलाई ओभरअल
ए मलाई त रमाइलो रमाइलो त भनी साथै छैन हो नि।
है?
किन त्यहाँ हाल्नु भयो?
यो बोक्रा
ल के बनाउनु लाउनु भएको छ माइजूले त्यहाँ?
अब यही लौका पकाउने,
ए ल आज
भित्र ढाड दुख्दा दुख्दा हैरान भएर बाहिर आगोमा मिठो हुन्छ भनेर।
हो ल माइजूले भान्जालाई आगामा पकाएर 84 व्यञ्जन खुवाउने रे। र जनताहरू अहिले हाम्रो 84 व्यञ्जन आहा कस्तो बनाउनु भएछ त माइजूले है? ल म सब भन्छु। यो चाहिँ लौका अघि जुन बनाउनु लाउनु भएको थियो, अनि यो चाहिँ के हो यार, खारै भन्छु है त। फर्सीको मुन्टा रहेछ, म निउरो भनेर झुकेको थिएँ कि। अनि हेरी यो चाहिँ काँक्रो आलुको अचार, करेला, अनि यो रोस्ट, अर्को यहाँ भात छ, आँपको अचार, अनि यो हिजै बोकाको झोलो बुझारेको, यो चाहिँ जल। र त्यही नै हो। यतातिर ल जनताहरू खाँदै यतातिर ल धेरै खाएको चाहिँ नदेखाऊँ होइन। अब हामी बिस्तारै खान्छौँ 84 व्यञ्जन माइजूले बनाउनु भएको। ल र छुटेको चाहिँ पापड थियो यार। ल पापड पनि आयो जुन चाहिँ छुटेको थियो। कस्तो छ खाना दिदी? कस्तो छ खाना
खाना दामी A1।
हो?
खाना कस्तो खायो?
10 आउट अफ कति?
10 out of 10। 11, 12।
ल त्यो त भित्र हो।
आइटम धेरै भएर त्यो चाहिँ अझ। धेरै भएन, अब पुरै मिठो पुरै नमिठो हुन्छ नि सबै के एकदम फर्स्ट क्लास छ टेस्ट चाहिँ।
यता भित्र चाहिँ मामाको ग्याङ, लोकल बासिन्दाहरू खाँदै, अनि त्यहाँपछि म पनि खाँदै। ल फ्याउरीको भ्लग चलिरह यहाँ। हाम्रो यहाँ हेर्ने दर्शकहरू हुनुहुन्छ। कतिको रमाइलो ला।
कति कति कति। तपाईँ पनि आउनुहुन्छ फेरि एकछिनमा। भोलि आउनु, अनि फेरि यहाँ बसेर फेरि आफूलाई हेर्ने।
कतिको रमाइलो लाग्यो तपाईँले यो भिडियो हेरेर?
हजुर, त्यस्तो रमाइलो लागेन आजकल त, हेर्दा हेर्दा वाक्क लाग्न थालिसक्यो।
कतिको रमाइलो लाग्यो? हो, दिदीले रमाइलो लागेन अरे। ल केटा हो, खानासाना खाएर नि एक निन्द्रा सुतेर नि उठेको। ओए को हो त सुत्ने चाहिँ?
पागल, म सुते होइन, तिमी त बरु 4 कति बजी उठ्यौ बे?
ओए
12:30 बजी सुतेको मान्छे 4:30 बजी उठेको छ। लाज मोटो। म चाहिँ यतिकै मल चलाएर बसेको।
सुत्न पर्छ यार।
तिम्रो फेस धोयो?
फेस सेस दाँत नि माझेर आएको।
जाऊँ न, हिँड जाऊँ बुढा भएको खाना तिमी म दिदी भयो।
त्यो भिडियो
यो हेर न, राति भएको।
ओहो ल केटा, स्कुटर सिकाउने मान्छे यी लडेर हालत।
तिम्रो
ल केटा है, दाइसँग एकछिन मिठो गफ भयो। कसैले चिने होइन नि, यो चाहिँ हाम्रो दाइ हो। कहाँको भन्दाखेरि तिलारको के होइन। मिठो गफ हान्नुभयो दाइले, मैले पनि गफ सफ जस्तो लाएँ, तर गफ त के हो भने रियल कुरै त हो। दाइ चाहिँ एथलेटिक रनर हो के खासमा होइन। अब के भन्ने तिमीहरूलाई, दाइ चाहिँ स्पेन जाँदै हुनुहुन्छ होइन, ओलम्पिक खेल्नको लागि के, ओलम्पिक गेम। र यो चाहिँ हुँदैछ स्पेनमा। र दाइले चाहिँ कति दिनमा 100 कति कति किलोमिटर हान्छु भन्नुभएको थियो। अहिले बन्दीपुर घुमेर सर्लक्क यो पञ्चनगरदेखि लिएर जुदी फाट्के सब घुमेर आएर अनि अहिले घर फर्किँदै रे 100 किलोमिटर हान्नुहुन्छ अरे। ल ए this is very यार अमेजिङ के। र गोल्ड मेडल होइन, एकदम पैसा पनि डेन्जर धेरै हुन्छ अरे। त्यो भएर चाहिँ दाइले पनि अल the best यार। र दाइ चाहिँ एकदम हुन्छ नि मिहिनेत छ दाइको त्यसमा यार। एज अ रनर होइन, लाउरे हुन नसके पनि I can feel के त्यो रनिङमा त्यो हरेक त्यो हुन्छ नि, अब शरीरले मरिसकेपछि तातो बाफ आउँछ, रगतको डक्कर, त्यो चाहिँ म बुझ्छु यार। दाइलाई एकदम धेरै रेस्पेक्ट यार, you earn it दाइ यार। ल केटा, अब हामी चाहिँ अब पार्टी हाउसतर्फ लाग्दै, पार्टी हाउसमा त छिर्दिनँ कि यहीँ अब बस्छौँ रोडा कुर्दै।
लाग्यो कस्तो राम्रो देखियो।
हेर्नु क्यामेरा
कस्तो राम्रो देखियो हरियोमा उता बादलमा।
है, ग्राउन्ड पनि यस्तो हरियो खाले कि।
न त नि कस्तो दामी देखियो।
गोठेरीका कर्णधार आउट। ल केटा, हाम्रो मुस्ताङ जनता आए। अफसोस।
तिमीले स्कुटर ल्याएको छैनौ?
अह
फुस्कियो क्या फेरि?
तिरबल गयो नि भयो त यसमा लानु र तिरबल
सक्दिनँ म त, मेरो स्कुटरको हालत त ऊ त पुरै हल्ले बेरिङ। पागल, मेरो पाता दुख्यो,
त म बनाइहाल्छु नि अहिले। ल केटा, एक्सिडेन्ट भएको मान्छे, ल के भयो एक्सिडेन्ट भएको मान्छेको
पाता दुख्यो हेर नि यहाँ।
खै? ओहो उपचारै गर्न पर्ने, डुम्रिया भर्ना गरिदिने हो र।
यो गरिदियो त। अनि यहाँ घोडामा नि लाखा गाई हेर यहाँ रातै भयो त, अलिक भएछ।
ओहो बाबा,
अहिले
के भन्न चाहन्छु एक्सिडेन्ट बारे?
निशब्द छिन् दिदी।
म हाँस्न चाहन्छु, के भन्ने हो,
हो
लास्ट अनि त्यो क्याप्चर, त्यो जुन भिडियो छ नि, एकदम स्लो मोसनमा हेर्ने नि कसैले पनि हाँसो कन्ट्रोल गर्न सक्दैन।
मैले दामी क्याप्चर गरिदिएँ नि है।
त्यस्तो है,
म छुट्टै पोस्ट गर्न चाहिँ गर्छु तर थाहा छैन।
प्राइभेटमा गर्छु तर पब्लिक चाहिँ गर्दैन क्या, अन्ली फ्रेन्ड्स अन्ली।
आफ्नो आफै कोही गर्छु त नि पागल।
गर्ने नि यो भ्लगर युट्युबरहरूले त सबै गर्नुपर्छ।
हगेको नि हाल्नुपर्छ, हगेको पादेको है सबै हाल्नुपर्छ, त्यस्तो नि हाल्नुपर्छ।
तिमीबाट स्टार्टिङ गरौँ न।
तब पो अलिकति
भाइरल भइन्छ त, भाइरल हुने लक्षण हो यो।
सोसियल मिडिया भनेकै अलिकति पचाउन जान्ने हो।
त्यो उटपट्याङ उटपट्याङ हाल्ने हाल्यो, उटपट्याङ उटपट्याङ चिज हाल्ने हो।
सबै कुराहरू फेस गर्नु पर्यो।
यस्ता चाहिँ यिनी पर्फेक्सन।
तिमी नि तिमी आफूलाई बोलाएर मलाई भन्छ नि मलाई तिमीबाटै सिकेको।
र
चिया आएन, चिया आएन।
होइन, चिया पाकिसक्यो, अहिले ल्याउँदै हुनुहुन्छ।
तिमी केमा आएर अविनाश भन न।
यहाँ चाहिँ यस्तो बबल चिया पाउँछ कि स्पेसली चियाको साउ यार, if you are watching, यहाँ चाहिँ बबलै चिया पाउँछ।
खै त नि स्कुटर भनेको के? तिम्रो टाउको चियाको छौ।
हामी जहिले पनि घाँसीको जान्थ्यौँ कि चिया खान, मिठो भएर के।
लिएर जाउँ न, जाउँ त्यो स्कुटर लिएर घाँसभित्र पुगेर आउनु जाउँ।
फेरि एक्सिडेन्ट भयो नि, म त रिस्क लिन्न।
मलाई चाहिँ नहाल मान्छे, म त पेट लाग्छ
थोडा थोडा
यो चिया चाहिँ खानै पर्ने हाले आन्टीले बनाउनु भएको।
र चेर्स। हजुर खानु त,
हो
खाइदिउँ ल, चेर्स गरौँ न।
आउन अलिकति।
ल,
मिठो बनाउनु त म किन खान्थिनँ होला?
चेर्स।
बरु फ्रिजमा पानी छ।
केही हुन्न क्या औषधि खाएपछि?
मिठो त बनाउनु त मलाई थाहा, मलाई त यहाँबाट आउने मात्रै मान्छे
ए लास्टै बनायो। सुरतले खान्थ्यो कहाँको
खानै पर्ने चिया,
खै मोबाइल ल्याउनु दिदी, म पनि भ्लग बनाउँछु तपाईँकोबाट।
सुरज ल चिया खान आइज, ल चिया।
बाबाले खाएको चिया। के के हाल्नुहुन्छ यस्तो चिया यस्तो मिठो बनाउने हजुरले?
के मिठो, हात मिठो भएको त्यही हाल्यो भने त्यही हो सबै चिनी।
हजुर होइन, सबै त्यही। ल केटा फेरि यतातिर नि बन है।
यहाँ यस्तो एकदम ब्युटिफुल भ्यू, सनसेट भइरहेछ अहिले चाहिँ।
ल त्यो पार्ट चाहिँ त्यताको हेरे हुन्छ।
सनसेट हेरेर चियाको इन्जोय गर्दै अविनाश नौलो
सनसेटै होइन त, सन त सेट भइसक्यो यार।
अलमोस्ट भइसक्यो नि त, अझै रातो देखिरह नि त। अविनाश नौलो संसारसँगको आजको हाम्रो चिया डेट इभिनिङ। यता ल चेर्स गर त, तिम्रो टाउको चेर्स गर भने मोबाइल त्यसो आउँछ। अनि हाम्रो दिदी चाहिँ चिया नखाइ बिचरा हल्का पेटमा गडबडी भएर एभोइड गरिदिनु भयो चिया, स्किप।
ल केटा हो, चाय साय खाएर पनि हामी निस्किन लागिसक्यौँ र जनताहरूले देख्न सक्छौँ। हेलमेट लाएको थिएँ यार अघि, र म पनि हेलमेट निकाल्छु। टाढै गइन्छ होला यार, जाने कहाँ थाहाको त छैन, त्यही पनि अब हेरौँ कता गइन्छ यार। बाबा कस्तो तातो यार डिक्की, त्यो हुन्छ नि आगोको त औल्टा हालिदिए जस्तो भयो यार। चिया चाहिँ लास्टै मिठो यार, जसले जे भन्यो नि बबाल। ल कता हुन्छ म देखाउँछु। फ्याउरी फेरि हो हेर्न खा, स्कुटर ल्याइन भन्दै थिएँ, तिरपल लान्छ भनेर। ल चल्दिएको यार। र केटा होइन, म त हिँडिसकेँ र फ्याउरीहरू आउने भनेको चाहिँ यही बाटो लखर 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 गर्दै खै यहाँनिर चाहिँ यस्तो छ है त अफरोड, अलिकति गाह्रो छ। त्यो हेर्नलाई बसेको के कन्फिडेन्ट कतिको छ त हाल्ने डबल यो बाटोमा। स्टे ट्युन्ड फर that. ल ओए आयो है आयो, ल आवाज सुनेछु मैले। ल ल है ल ओए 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 ल कमन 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 ओए ल है ल ओए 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 खुट्टा नटेकी किन ओए ल लाइसेन्स निस्क्यो यति भएपछि। ल साथीहरू अहिले हामी कहाँ जाँदै हौँ दिदी?
हामी अहिले घुम्न जाने हो कि कहाँ कहाँ पुगिन्छ अब थाहा छैन, हामी अन्दाज हिँडेको।
हामीलाई चाहिँ केही थाहा छैन है। ल हामी चाहिँ अन्धधुन्दै हिँडेको मस्ता लाएर भन्नुपर्दाखेरि, र हामीलाई लिएर जाने गाइड जे भने पनि अगाडि आउनु हो। ल हामी सोध्छौँ है त कहाँ जाने भनेर। कहाँ जाने हो जान चाहिँ?
कहाँ जाने हो? जान चाहिँ कहाँ जाने हो भनेको?
हाम्रो गाइडले नै हामीलाई कहाँ लिएर जान्छ भन्दैछ है।
यो गाइड काम नलाग्ने रहेछ दिदी। अँ बिना
गाइडले चाहिँ कहाँ लाने भन्दैछ त भनेको।
जाने चाहिँ कता हो?
तिमीले कहाँ लिएर जान्छौ?
म
हामी घुम्न जाला, तिमीलाई कहाँ लान्छ भन्दै आएको हामी।
त्यही त के कहाँ लाने हो कहाँ लाने त्यसै थाहा छैन। हामी त बोलाएर आएका हो नि। ए अन्त नि तर है ए ल
पर्छ नि।
हजुर अँ आजको मौसम पनि हेरौँ न है, भन्नुपर्दाखेरि लास्टै दामी हो के, त्यो पानी पर्ला पर्ला जस्तो मौसम के हो।
अनि
त्यही त अँ इभिनिङको चाहिँ डर हो। यो चाहिँ हाम्रो के क्याम्पस अरे? भानु शारदा, शारदा कलेज। ल यो चाहिँ हाम्रो शारदा कलेज, तर कलेजमा बढी केरै केरा छ है, केरै केरा छ यहाँ चाहिँ कलेजमा।
केराबारी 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 हो कलेजमा बढी। ल भन्नुभयो। ल त्यो कुरोलाई छोडिदिउँ। अहिले चाहिँ हामी नासेटार आउन लाखौँ। फेरि यहाँ चाहिँ बबालु पाउँछ कि यहाँ
म चलाउनु
हुन्छ, चलाउनुहुन्छ।
बनाउनु
यहाँ जाने हो, यहाँ बबाल पाइन्छ, यहाँ खानेकुराहरू बबाल पाइन्छ।
के के भन्छ चटपट।
ल उतै हेर्नु यो भिडियो अब के के आउँछ। ल दर्शकबिन हजुरहरू देख्न सक्नुहुन्छ अहिले हामी नासेटार चोका
गर्मी भएछ कि निस्किनै हाल्दा यत्तिकै बसेर
विथ दिदीहरू। र के भयो दिदी यसो भनिदिनु र यहाँको अपडेट।
निस्किन भन्दा भन्दा त्यत्तिकै भयो।
खै त अनि पानीपुरी खान्छन् खाने भन्छन्, कोही कोही चटपट खाने भन्छन्, पानीपुरी छैन अरे।
त्यति गरेर बस्यो।
र खासमा चाहिँ के भएको भन्दाखेरि हामी यहाँ पानीपुरी खाने भनेर आएको।
तिमी त अनि
तिमी चाहिँ के को आशाले
पानीपुरी
ए तिमीले अनि हामीलाई बोलाएको फोन गरेर लाऊ भने आएन, तिमीले खुवाउने हो नि त नि।
निस्केथ्यौ घरबाट भन त?
हामीमा पुरा फुल्ली डिपेन्ड भएर आउँछ तिमी। अनि अझ डुम्रे जानु।
तिमी चाहिँ वहाँबाट के को आशले आएको भन त?
म ब्राउनीको आशले आएको थिएँ।
अब ब्राउनी गाछ त भोलि हो, अब अहिले त खोलै खोला दौडाउ। खाने कि नखाने चटपट भन्नु त? नखाने
म त खाने होइन।
म नि खाने होइन।
आन्टी छोडिदिनु त्यसो भए, नखाने रे, नबनाउनु भयो छोडिदिनु। पालो भन्दा पनि यहाँ त्यो चाहिँ हामीलाई बनाउनु भयो भने भयो, अब बनाइसक्नु भयो भने चाहिँ किन उ गर्ने भनेर हो, भयो छोडिदिनु। अब कोही खाने कोही नखाने, पानीपुरी खाने नि होइन।
मेन भोक लाग्यो मान्छेलाई यहाँ म चाहिँ
चटपट त भयो,
मान्छेले खाना भनिदियो।
ठिक लाग्दैन भन्थ्यो नि
चटपट त भयो, चटपट ठिक लाग्दैन।
के।
पानीपुरी कहाँ लिएर जान्छ तिमीलाई? छोडिदियो अब भोलि खाऊ ल है।
ल पानीपुरीको एकादेशमा
मन दुखाउन मन नगर। अब आज उता बर्थडे पार्टी छ, त्यहीँ जाऊ, अब त्यहीँ मिठो मिठो खाऊ।
एउटा पानीपुरी थियो अरे, त्यो खाना आएको कथा भयो अरे। ल thank you.
आज केक आउला नि त उता होइन?
यहाँ आएर त खाइराखे हुने पानीपुरी।
ब्राउनी भन्दा नि अब आज छोराको बर्थडे पार्टी होला, आन्टीले बोला, अनि आन्टीले अब बर्थडे पार्टी, अनि जाऊ गएर खाऊ उतै उतै भन आन्टीलाई, माइजू कान्छी माइजू मलाई ब्राउनी खानु पऱ्यो भन न, कहाँ हामीलाई आएर भने।
म केही बोलिनँ यो विषयमा यार।
अनि उता गएर पेल्ने हो नि खै सर्पति।
कुरा केक लिन जाने हो क्या तिमीले?
अँ
सरप्राइज देऊ न बरु। ल सरप्राइज, ल ल है सरप्राइज केक
कसलाई दिन्छ सरप्राइज? हामी के दिने हो र? तिमी त तिम्रो त आफ्नै मामा माइजू,
म अलिकति डिस्काउन्ट भन्छु ल, मैले चिनी छु त्यो पसलको
डिस्काउन्ट होइन, हाल्ला यहाँ पर्सेन्टमा गइन्छ,
हामीसँग छैन। हामी
यहाँ। ल
कति कति पर्सेन्टमा हो।
ल त्यो पनि एकादेशको कथा भयो।
पर्सेन्ट पनि कथा बनाइदियो।
तिमी त आफूले 1% इन्भेस्ट गर्न नखोज्ने, अनि जिरो इन्भेस्टमा क्रेडिट लिनु भनेर हुन्छ।
म इन्भेस्ट गर्छु भन्छु त, म डिस्काउन्टमा उ गर्छु कि तिमीलाई चाहिँ अब होइन त्यो केकलाई 1000 पर्छ नि, मैले 800 रुपियाँसम्म ल्याइदिन्छु। ल
भयो, हामीलाई चाहिएन, 8 रुपियाँमै पायो नि चाहिएन, भयो सकेको कुरै छोडिदियो।
ल ल साथीहरू अहिले हामी निम्बु पानी खाने भनेर कहाँ जान लागेको दिदी
भन्सार
भन्छ। ल यो पनि एकादेशको कथा चाहिँ नहोस् है। ए ल सबै भन्नु पर्दाखेरि एकादेशको कथा भयो है।
सबै ल
हो ल
केटीहरूले एकादश कथा बनाइदिए।
अँ एकादेशकै कथा भयो भन्नु पर्दाखेरि। र अर्को जनताहरू फुल चोर्दै खानु है, कसैले थाहा छैन भने अहिले त्यहाँ फुल पनि आउँछ। ल अहिले म सोध्छु के भन्छन् है त। ए बिग्रे अँ धेरै नै ल्याउनु लाग्यो हो।
ठुलो जान्छ नि भयो त।
ओहो ल यहाँ बाजे बजै इभिनिङ वाक बजै हेरेको हेरेको भयो है। ओ ल ठिक छ ठिक छ।
अनि साथीको
हो र? ए
श्याम दाईको साथीको
हो ए
श्याम दाईको बाबाको।
ओ ल यो डाँडा अगाडिको देखेको चाहिँ बन्दीपुरको डाँडा हो कि होइन दिदी? कस्तो ठुल्ठुलो हो कि दिदीलाई। ए सञ्जीव दाई हो कि?
र
अँ सञ्जीव दाई, ए दाई हो। ए के गरेर आउनुभयो यार। मैले चाहिँ अलग्गै सञ्जीव दाईले धेरै चाल पाइदिन्छु कि। कसरी भन्नु न दिदी, कसरी भन्नु न, किन भन्दाखेरि सञ्जीव दाईले मलाई डुम्रे लाने बेला चाहिँ यस्तो अत्ताइदिनु भएको थियो एकचोटि।
कसरी?
ढिलो भएको थियो कलेज जाएँ क्या, 12 पढ्थेँ होइन, बाह्रै कलेजमा जम्मा डुम्रे लैदिनु दाई गाडी भेटाउन भनेको धेरै होइन, 5को स्पिडमा के, 5को स्पिडमा बिस्तारै जाने हो भन्छ, म चलाउने यसो मेरो चलायो भन्नुभएको थियो कि।
इरिटेट पारिदिनु भयो।
अँ सञ्जीव दाई चाहिँ यस्तो कुरा एकदम माहिर माहिर हुनुहुन्छ।
खतरा
अँ यो चाहिँ हाम्रो चियाको साउको मामा घर। फेरि यो घर हो कि चिया एउटा छ, एउटा केटा, त्यसको मामा घर हो।
फुलको टिपेकै अगाडिबाट यस्तो यस्तरी हात थापेको तातो पुत्तो गएको हाम्रो त।
ल।
यसको त मेरो त गएको थिएन नि, यसको त्यो हट्याएकै गयो भने।
म त फुल होइन कि फुल चोरेर मान्छे आएर लहर्न आएछ क्या हो भनेको है।
के भयो खासमा?
बुढो बुढो आएर कि हात यसो गऱ्यो यो त यसको त।
पैसा मागेर
खङ्रा खुङ्रो भयो।
मैले फुल चोरेको थिएँ नि त, अनि त्यो मान्छे पैसा माग्न आएको थियो बिचरा।
अब यो चोरेको फुल सर्दैन सर्दैन, पैसा नदिसी।
किनेर पनि मागेको फुल सर्दैन, चोरेको सर्छ।
हराभरा हुन्छ।
झन् खतरा हुन्छ पछि नेक्स्ट मन्थ अब हाम्रो घर हराउँदै।
हो? कुन फुल हो र यो?
खै कुन यो देश कस्तो फुल हो?
फ्ल्यास लाइट नि नबलेर रहेछ, कुनै देखे होइन। टिग्रे जस्तो हो।
टिग्रे होइन नि।
कस्तो बाटो थियो
ओ ल।
पार्क हो पार्क।
निम्बु पानी। यसको चाहिँ हाम्रो के भएन, कथा भएन है दिदी। यो चाहिँ सकेसम्म सक्सेसफुल भयो।
भयो।
बाहिरको त कसले खाने?
हजुर।
बाहिर गएर पनि प्लान फेल हुनुभयो नि त भाइ।
बाहिर गऱ्यो बाहिर।
हँ? भित्र अरे? अँ हुन्छ, तर चिसो चाहियो।
चिसो चाहियो।
तातो मान्छेले हामी तातो दही।
अनि
यहीँ लिएर आइज न, यहीँ लिएर आइज न।
यहीँ बसेर खाने ल।
जाऊ लिएर आऊ।
पार्क छ नि।
ल साथीहरू, हामीलाई चाहिँ दाइले यो के ड्रिङ्क हो यार, जुसी जेली चाहिँ 60मा चाहिँ 50मा दिनु हो, 50 रुपियाँमा। लेमन जुसको र यो पैसा उति उति रे। ल किन्न हो भने यहाँ बानिया स्टोर्स, बानिया स्टोर्समा आउने है। यदि कहीँ जान हो भने मनाङ मुस्ताङको यात्रामा, मुस्ताङ त होइन कि मनाङको यात्रा, यहाँ आएर किन्नु भने चाहिँ मिलाएर दिन्छ दाइले।
निम्बु पानी।
ए, निम्बु पानी ल।
एउटा यो के
चेस गर्नै बिर्सिएछ त अहिले। ल।
सकिसक्यो।
सकिन लागिसक्यो यार।
जुठो हालिदिनु लाग्यो खायो भनेर हामीले चाखेको।
ए ल।
दादा।
दिदीहरूलाई धन्यवाद दिउ। रुना लाग्यो खान पाएर।
ल यसुको नाममा धन्यवाद दिदीलाई। हामीसँग यहाँ चाहिँ डेरी मिल्क नि छ। फुटाउँछौँ यार।
म त हाँसेँ।
भयो झ्याम्मै भयो।
चक्लेट चक्लेट हो यार बढी। बबल मिठो, बबल मिठो हो यार डेरी मिल्क।
नानी बाबुलाई छोरा नानीलाई लगाएको ल। खान त होइन।
ओ 10 रुपियाँ रे यार।
ल हामी सबैजनाले खाएँ, मम्मी हाम्रो घर निस्किनु लागेको।
यो अन्तिममा खान पर्ने रहेछ है फुल यो चाहिँ पहिले आइएछ।
त्यो
यो चाहिँ अलिक खल्लो खल्लो छ कि मिठै भन्दा चाहिँ।
त्यो यो त्यो खल्लो यो त।
खल्लो बिरामीले खाने औषधि जस्तो भयो मलाई त।
डुप्लिकेट हो यो।
त्यस्तै भयो कि बिरामीले खाने औषधि जस्तो।
किनेर खा साथीले।
मिठो भएन गयो त्यत्रो दुखाएर ल्याएर।
बिरामीले खाने औषधि जस्तो हो कि खासमा।
ओके।
कस्तो गना जस्तो नि भयो अलिअलि त।
पुरा एक्सपायर भयो, लास्टमा खाएर गएर हेर ल भेट्यो।
एक्सपायर होला।
2026।
ओरिजिनल त अलिक ढिलो पनि हुन्छ, 150।
ठिकै छ, डेट त एक्सपायर भएन।
यो बट्टाकै सानो हो कि।
त्यो चाहिँ डह्रो है बत्तल चाहिँ
अँ बोतल।
ल केटा यार, हाम्रो मिठो खानपिन हुन लागेको छ। मेरो ब्रस चाहिँ झरेको झरेको, किनकि म कता कता हिँड्छु मलाई पनि थाहा हुन्न कि आजकल चाहिँ ओह्रो दोहोरो भइरह। स्पेसली हाम्रो एभतरको साउनी आएर के खाँदै
ल खान्छौ?
ल। अह, अहिले मेरो भाग आइहाल्छ नि।
ल ल।
ए ल।
झन् चिसो छ भने माइजूलाई मागेर कान्छी माइजूसँग झन् लिएर आइदेऊ न अविनाश। त्यहाँ कस्तो आँखामै मुखमा।
निकालेर ल्याएर बाँध्नु पऱ्यो।
ल। यो चाहिँ हाम्रो दाईको पनि बर्थडेको पार्टी।
उ त्यहाँ फ्रिजको
ल ह्याप्पी बर्थडे सुदीप दाई, speedy recovery, we all pray you.
उक्लेन्छ नि सबैले खान्छ।
उज्यालो होला।
ल हाम्रो मिठो खानपिन आएको है। ल अब हामी खान लाग्यो विथ कोका कोला। ल छैन हेलमेट।
ट्राफिक राति राति हुन्न भिनाजु।
हेलमेट लगाएर पर्ने भयो।
ल भिनाजु फर्स्टमा, भिनाजु फर्स्टमा, भिनाजुलाई फर्स्टमा हानिदिनु पर्ने।
भिनाजुलाई के अरे नास्ता लिएर जानु पर्यो।
ल हाम्रो प्रोफेसनल राइडर ल।
तिमी जान्नौ?
म अह नजानी।
बत्ती पनि बल्दैन त के भयो?
के लागेछ फेरि?
है, स्टार्टै भयो नि के हो?
ल कुलमानलाई बोलाउने हो कि एकचोटि?
यो
यता घुमाउनु ल। भयो भयो भयो। अब यसो गर्नु त।
के हो यसो गर्ने हो नि? यहाँ बत्ती पहिले बत्ती बल्नु पऱ्यो नि।
ल केटा यार घुमिफिरी ब्याक टु पार्टी हाउस यार। ल यहाँ कस्तो के के छ भन्दाखेरि कस्तो कोइन्सिडेन्स के, तिनटै एभिएटर छ के होइन, with different varieties of color as you can see. Let me check out man. Aviator on white, Aviator on red, Aviator not Triumph 2.0 in blue. Blue is very love, you know. Blue, blue on top यार केटा हो हाम्रो ब्लू घोडा। र ब्लू घोडाको कुरा गर्ने हो भने आज ब्लू घोडा हाम्रो लडेको थियो, त्यहाँको मान्छे चाहिँ अलिकति नाजुक हुनुभयो अवस्था र हस्पिटलतिर भर्ना पर्ने गर्नुपर्छ कि जस्तो लाग्छ मेरो विचारमा है। ल हाम्रो जनताहरू क्यार्नु भयो। ओहो म फेरि झ्यालमा आएको छु, झोर जसरी हेरिरहेको छु यहाँ। ढोका खोल्नु भएको दिदी? ल ढोका सोका खुल्लै रहेछ। ल त्यही नै हो यार केटा, आजको दिन चाहिँ एकदम तुफानी के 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 थियो र मैले चाहिँ सक्दो कोसिस गरेँ। हाम्रो भोटे चाहिँ यहीँ सुत्छ के, यो चाहिँ यसलाई चाहिँ अलिकति ओइ जोजे यसलाई अलिकति ऊ पारामा के ए ल हे चिनिनस् जोजे ए ल यता फ्याउरीको आजको दिन कस्तो भयो त?
एकदम रमाइलो भयो।
हँ?
कस्तो रमाइलो भयो। सुँघे तिमीलाई तिम्रो पप्पीले। हिलो भयो।
माया गरे हो के?
खुट्टा गाडेर आएको क्या। मुख धुल्ला हो यार पागल त लिएर जाऊ, आँखा लाग्छ, नजर लाग्छ मान्छेको।
सुन्दरताको राज फ्याउरीको चाहिँ यो ए कस्तो दामी हो यार, कति लाखको?
सेन्टेला। कस्तो लाखको हो? 2000, 2200 2300 रुपियाँ।
यामामा त्यत्रोले मुख धोइदिने नि? हाँ?
तिमी उता जाऊ त बेइज्जती।
किन धुने हो त्यत्रोले मुख? के हुन्छ यसको?
किन धुने हो र?
यसको राज चाहिँ के हो खासमा?
खै बुढी नहुने।
बुढी नहुने? ल कति वर्ष लाग्यो अरे हाम्रो फ्याउरी? ल कति वर्ष अरे?
म भयो होला नि।
स्विट 27 है ल, होइन र?
उसको 27, उसको 27, म 27 दिन्छु।
27 होइन र?
22 वर्ष हो।
हो।
स्विट 22।
स्विट 22।
यस।
अब एक हप्ता पछि त 18 नै बनाइन्छ होला है यो क्रिमले धोयो नि।
तिमी चाहिँ कति मभन्दा कति कति महिना कान्छौ हौ तिमी?
ल केटा मेरो चाहिँ दारी मात्रै पलाएको है खासमा भन्नुपर्ने म चाहिँ अलिकति त्यस्तै यार 21 हो।
ए, ल ल।
ए,
राम्रो देखेछ।
ल देख्न सक्नुहुन्छ हजुरहरूले उसको असली रूप, असली औकात।
मेरो असली औकात यही छ र।
ए, ल हाम्रो अब अर्को एभिएटरको साउनी है त।
तिमीहरूले राम्रै हो। अहिले साइड बाहिर चिनिसक्नु भयो।
हो। ल त्यही नै हो यार, आजको दिन एकदम तुफानी एक्टिभ थियो र if you know you know. मैले चाहिँ ब्रुस लिएर हिँड्छु कि अरूले चाहिँ मुख धुने के के गर्छन्, म चाहिँ पर्सनल हाइजिन एन्ड टप।
छटाएर यिनीहरू त मिलेर पुरै।
दाँत। ल केटा यार अब त्यही नै हो, दाँत सात माझेर अब हाम्रो भ्लग एन्ड हुन्छ र आजको दिन एकदम के भन्छ accidental day.
यस्तो खाले थियो। ल त्यही नै हो यार, दाँत सात माझेर अब पिस आउट।